नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको लागि तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हौसला बढाइदिनु भयो भने हामीलाई थप खुसी मिल्नेछ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने गाइडेन्स सर्भिसको लागि तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो वाट्सएप नम्बर 9848177674। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट अब हामी समरीबाट सुरुवात गरौँ। आजको दिनमा बजारमा तपाईँले हेर्नुहुन्छ भने 30.76 अङ्कको बढोत्तरी देख्न सक्नुहुन्छ, 1.03% हुन जान्छ। हिजोको दिनमा एकदमै विश्लेषण गर्न गाह्रो भइरहेको थियो, किनभने हिजोको क्यान्डल कस्तो भन्ने सन्दर्भमा एकदमै कन्फ्युजन पैदा भएको थियो। सुरुमा चाहिँ ह्याङ्गिङ म्यान बन्यो होइन नेप्सेको क्लोजिङ अनुसार, पछि सुधारिएको क्लोजिङ अनुसार ड्र्यागन फ्लाइट डोजी टाइपको बन्यो। सुरुमा त्यसलाई अलिकति बियरिस सुधार आउन सक्ने क्यान्डल बनेको थियो भने पछिल्लो क्यान्डलले चाहिँ बजार फेरि बढ्छ भन्ने सङ्केत गरेको छ भनेर मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ। अब आजको क्यान्डल, आजको क्लोजिङले कस्तो सङ्केत गर्छ, आगामी दिनमा चाहिँ कस्तो रणनीति लिएर अगाडि बढ्दा बेटर होला भन्ने सन्दर्भमा मेरो तर्फबाट बेस्ट सल्लाह दिने प्रयास गर्छु। यद्यपि डिसिजन भने तपाईँको आफ्नो रहनु सबैभन्दा राम्रो हुन्छ है त। हामीले आरएसआईलाई पनि हेरौँ। हुन त बुलिस बजारमा आरएसआई ओभरबट जोनमै पुग्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले अक्सर स्टक, अक्सर सेक्टरहरू ओभरबट जोनमा भए पनि बुलिस बजारमा त्यसको सीमा अझै माथिसम्म पुग्न सक्ने देखिन्छ है, र त्यसले अलिकति हामीलाई सचेत हुने सङ्केत पनि गरेको हुन्छ। समरीबाट मार्केटको अपडेटलाई शुभारम्भ गरौँ। 30.76 अङ्कले बजार बढ्यो, 1.03% हुन जान्छ। समायोजन यो जुन अन्तिम 15 मिनटको वेटेज एभरेजको जुन नियम छ यो नभएको भए मलाई लाग्छ आज बजार इन्डेक्स पनि 3200 वा सोभन्दा माथि हुन्थ्यो। र प्रत्येक दिन अब यस्तो हुन्छ। यसको पछाडिको लजिक मलाई के लाग्छ भन्दाखेरि, जस्तो तपाईँले कुनै कम्पनी किन्न खोज्नु भएको छ, जस्तो उदाहरणको लागि मानौँ आज प्रभु ब्याङ्क राम्रो बढेको थियो अनि तपाईँ यसको अन्तिमतिरको मूल्य 250तिर थियो भने तपाईँ केही समय अगाडिको मूल्य हेर्नुहुन्छ होइन, कतिमा चलिरहेको थियो 15 मिनट सुरु भइसकेपछि अन्तिमतिर 250तिरको हो भने त निसन्देह रूपमा तपाईँले किन्नुहुन्न नि त, किनभने भोलि त अलिकति तल आउँछ, ओपनिङमै तल आउँछ भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। यो वेटिङ गर्नाले तपाईँलाई के हुन्छ त भन्दा एउटा त अब किन्न चाहेकाहरूलाई अलिकति सस्तो मूल्यमा किन्ने मौका पनि दिन्छ, तर त्यसको ठिक विपरीत बजारलाई एउटा लेभलमा चाहिँ बढ्न नदिने काम पनि यसले दबाएर राख्ने काम पनि गर्छ। त्यसकारण नेपालको कन्टेक्समा यो व्यवस्था परिमार्जन हुन जरुरी छ। यसलाई 15लाई 5 मिनटसम्म बढाउने अथवा यो व्यवस्था नै खारेज गर्दा पनि हुन्छ, किनभने हिजो जस्तै दुरुपयोग होइन हुन सक्छ नि त। हिजोको क्लोजिङले कति दुविधा पैदा गर्यो होइन, त्यो त तपाईँ हामीले बुझ्यौँ। अहिले पनि यो सिस्टममा एकुरेसी छ कि छैन भन्नेमा चाहिँ शङ्का नै लाग्न थालिसकेको छ। अब आजको या हिजोको, हिजो त भएन नै, त्योभन्दा अगाडि पनि के थियो, आज के छ होइन। म्यानुपुलेसनको एउटा अर्को मौका दियो नि त प्लेयरहरूलाई खेल्ने अथवा फेरि पनि माफियाहरूलाई खेल्ने एउटा ठाउँ हो जस्तो देखिएको छ। 176वटा कम्पनीको मूल्य बढेको छ, 74वटामा करेक्सन छ। एमकेसिएल सर्किट लागेको छ, मुक्तिनाथ कृषि कम्पनी, टिटिएलमा सर्किट जारी छ, या सानवीमा सर्किट जारी छ। नाडिप लघुवित्तमा आज सर्किट लाग्यो र स्टार्टिङदेखि नै यसमा सेलरहरू थिएन, बायर्सहरू मात्रै देखिन्थ्यो। अस्ति समताको तरिकाको खेल यसमा देखियो। मलाई लाग्छ अझै एक दुईवटा सर्किट चाहिँ लाग्न सक्छ। मैले समता हिजो नै तपाईँहरूमा आज पेस गरेको थिएँ, मैले चाहिँ सिफ्ट गरेँ भनेर भनेको पनि थिएँ इक्जाम्पल दिएर। आज राम्रै करेक्सन छ। त्यस कारणले प्लेयर लागेकै स्टकहरूमा पनि लगातार दुई सर्किट लाग्नु त एउटा म्याजिकल कुरा थियो। त्यस्तो बेला त हामी सानो लगानीकर्ताले सुरक्षित बाटोतर्फ लाग्नुपर्छ र त्यही लेभलको अर्को कम्पनीतर्फ सिफ्ट हुनुपर्छ भनेर मैले सिफ्टिङ स्ट्राटेजी हो अहिलेको हामीले अपनाउने स्ट्राटेजी भन्ने गर्छु है। आज यो कम्पनीमा अझै सर्किट लाग्छ भनेर 1375मा किन्ने साथीहरूलाई कस्तो हालत भयो होला है। त्यस कारणले धेरै माथि माथि पुगेका कम्पनीहरूमा हौसिएर नजानुहोस्, कमसेकम एउटा सर्किटसम्म हौसिनुहोस्, त्योभन्दा माथि 2-3 सर्किट लागेको कम्पनीमा चाहिँ नहौसिनुहोस् भन्ने चाहिँ सुझाव हो मेरो त। एउटा करेक्सन पछि जानुहोस् न, समतामै पनि जाने हो भने ल साँच्चैकै खेलाडी छन् भन्ने तपाईँलाई लाग्छ भने पनि भोलि जानुहोस् न गए पनि अब होइन।
होइन। यो उच्च जोखिमभन्दा त कम जोखिम भयो नि त, स्टप लस पनि अलिक कमको बन्छ। भोलि जानुस् गइहाल्नुहोस् भनेको चाहिँ होइन, इक्जाम्पल दिएको यस्तो गर्नुपर्छ भनेर मात्रै है। त्यसै गरी आज राम्रो बढ्नेमा नाडिप पछि एनडब्लुसिएलमा पनि छ राम्रो बढोत्तरी होइन। एमकेएचएल, जिबिएल फेरि बढेको छ, एसएमएचएल 6% भन्दा बढी, एसएलसिएफ, एसपिएल होइन, युएनएलबी, भिएलबिएस 5। आज मैले बिहान तपाईँलाई 3-4वटा कम्पनी बढ्न बाँकी छन् भनेको थिएँ। केएमसिडिबी, भिएलयु, सिएल, नाडिप लघुवित्त है, एचएलबिएसएल, यी कम्पनीको नाम लिएको थिएँ। आज यिनीहरूको पर्फर्मेन्स हेर्नुहोस् त राम्रै भएको छ है। एचडिएल, एनआरएम, एलयुके, एसपिएचएल, अप्पर हेवा खोला र सर्वोत्तम चाहिँ आजको पर्फर्मेन्समा अगाडि देखिए, 3% भन्दा बढीले बढे। आशा, जिआरडिबिएल होइन, युएलबिएसएल, एसएलबिबिएल, त्यसै गरी जिबिएलबिएस, पिएमएचपिएल, एनएमएलबिबिएल, एसडब्लुएमएफ, युएसएचएल र एसिएलबिएसएलसम्मका कम्पनीमा राम्रो पर्फर्मेन्स देखियो। यता लुजर्सको लिस्टमा समता आइपुगेको छ, बिएचडिसी आयो, युएसएलबी आएको छ, एसजिएससी र एमएचएल देखिए जो 8देखि लिएर 2% सम्मको गिरावट छ। टर्नओभरको आधारमा एचडिएल, जिबिएल, एनआरआइसी र एचआरएल अनि आर रादी अगाडि छन्। भोल्युमको आधारमा रुरुको भोल्युम सरी प्रभु ब्याङ्कको भोल्युम सर्वाधिक आयो, कुमारी ब्याङ्क दोस्रोमा पर्यो, जिबिएल र एनजिपिएलमा पनि राम्रो भोल्युम देखिएको छ। यता प्रभु ब्याङ्कको ट्रान्ज्याक्सन बढी छ, एचडिएलको, एचआरएल, शिवम र केबिएलको पनि ट्रान्ज्याक्सन बढी नै देखिएको छ। 18 अर्ब 52 करोडभन्दा बढीको टर्नओभर आइरहँदा 1,57,525वटा ट्रान्ज्याक्सन भयो भने 321वटा यसको बजारमा कारोबार देख्न सकिन्छ। इन्डेक्स वाइज आज हेर्नुहुन्छ भने सबै इन्डेक्समा ग्रिन सिग्नल छ र सब इन्डेक्समा आज विकास ब्याङ्कमा करेक्सन छ, फाइनेन्समा करेक्सन छ भने यता ट्रेडिङ इन्डेक्समा पनि करेक्सन छ। बाँकी सबैमा राम्रै बढोत्तरी छ। बढोत्तरीको आधारमा सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरु गरौँ। आज अदर्स सर्वाधिक बढेको छ र क्यान्डल स्टिक प्याटर्न राम्रो, पछाडिको दुईवटा रेड क्यान्डललाई इन्गल्फ गर्यो भनेपछि अब हामीले यसको मिडल भागसम्मको स्टप लस राखेर मजाले फेरि इन्ट्री गर्न सक्छौँ भन्ने सङ्केत देखिन्छ है। यो लेभल 2700को लेभलभन्दा तल जान थाल्छ भने हामीले स्टप लस गर्ने गरी यो सेक्टरमा न्यू ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्छ है। सबै कम्पनीहरू लगभग पोजिटिभ बनिसकेका छन्। एचआरएल पनि फर्किसकेको छ, एनटिसी राम्रो बनेको छ आज है। एनआरआइसी 2%ले नै बढ्यो, प्योर एनर्जीमा पनि लगभग अब फर्किने सङ्केत देखिन थालेका छन्। सो यो सेक्टरलाई ट्रेडको लागि हामी हेर्न सक्ने अवस्थामा आइपुगेका छौँ। फेरि पनि माइक्रो है, माइक्रोले नयाँ हाई बनाउनको लागि सङ्घर्ष गरिरहेछ। 1 2 3वटा क्यान्डल 4वटा क्यान्डलले सङ्घर्ष गरे पश्चात त्यो ट्रेन्ड भत्काउँदै आज माथि क्लोजिङ भएको छ, जसले आगामी दिनमा यसले फेरि राम्रो पर्फर्मेन्स गर्न तयारी गरिरहेको छ भन्ने कुराको सङ्केत गर्छ। यद्यपि स्टप लस भन्ने चिज त हामीले कहिले पनि बिर्सिने होइन है, बजारमा ट्रेड गर्नेहरूले। अब यही नै स्टप लस हो, जुन एउटा क्रम थियो, घट्दो क्रम, बढ्न नसकेको क्रम भनौँ, अनि ब्रेक गरेर आज माथि क्लोज छ। 5756को लेभलमा टेस्ट गरेर अलिकति तल क्लोज छ भने भोलिको दिनमा अथवा एक दुई दिन स्ट्रगल गरेर यो ट्रेन्ड लाइनभन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने सचेत हुने, माथि सस्टेन हुन्जेलसम्म हामी एकदम होपफुल बन्न सक्छौँ। थुप्रै कम्पनी बढ्न बाँकी नै छ, रोटेसन चल्दै बढ्ने नै सम्भावना बढी छ, त्यसकारण पनि हामीले चाहिँ होपफुल नै बन्नुपर्छ है, होपफुल नै बन्नुपर्छ र पोजिटिभ छ, सेलेक्टिभ स्टकमा जान सकिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, ब्याङ्क फेरि पोजिटिभ भएको छ, सेम प्याटर्न देखियो, ब्याङ्कमा पनि राम्रो प्याटर्न बनेको छ। अब यो ट्रेन्ड लाइनलाई स्टप लस बिन्दु मानेर यो लेभलभन्दा तल जान्छ भने स्टप लस गर्ने गरी नयाँ हाईको लागि हामी ब्याङ्क फेरि चुज गर्न सक्छौँ। कम बढेका ब्याङ्कमा फोकस गर्नुहोस् भनेको थिएँ। प्रभु ब्याङ्क मैले 220-21 हुँदा एकदम रिकमेन्ड गरेको थिएँ हजुरहरूलाई। अब बढ्न बाँकीमा खोजी खोजी लगानी गर्न सक्नुहुन्छ। ब्याङ्कमा फेरि नयाँ हाई बनाउने तर्खर देखियो। ब्याङ्क नबढ्दासम्म एज अ होल इन्डेक्स राम्रो नबढ्ने र ब्याङ्क बढ्ने सम्भावना नै बढी देखिएको कारणले तपाईँले नबढेका, बढ्न बाँकी, अझै तल भएका स्टकहरू हेरी हेरी ब्याङ्कमा पनि लगानी गर्न सक्नुहुन्छ। लाभांश केन्द्रित लगानीमा अझै पनि सानोमा ब्याङ्क उत्कृष्ट छ। नन लाइफको कुरा गरौँ, नन लाइफमा पनि अब फर्किने सम्भावनाकै चर्चा थियो हाम्रो, राम्रै करेक्सन दियो भन्ने कुरा थियो, अब फर्किएको छ। यद्यपि एग्रेसिभ भन्दा पनि रणनीतिक हिसाबले लगानी गर्न सकिन्छ। अझै पनि खासै बढेका छैनन् स्टकहरू, नबढेकै स्टक पनि धेरै छन्। सस्तो राम्रोमा फोकस गर्नुहोस्, रिस्क कम लिनुहोस् है। जहाँसम्म यो सेक्टरका कम्पनीहरूमा अब पर्फर्मेन्स फेरि स्टार्ट भएको छ र नन लाइफले पनि राम्रै पर्फर्मेन्स दिनेछ। म्यानुफ्याक्चरमा सर्वोत्तम सर्वाधिक रिकमेन्ड गरिरहेको हुन्छु मैले, आज 1000 टिकेको छ। अब यसको यात्रा अझ माथि हुन्छ कि भन्ने आकलन अल टाइम हाईतिर गयो, एक लट यसले अस्वाभाविक बढोत्तरी पनि दिन सक्छ अब है।
तपाईँलाई बधाई दिनुपर्छ जसले होल्ड गर्नुभयो, जसले तल रिकमेन्ड गर्दा बाई गर्नुभयो। अब लगभग अल टाइम हाई बनाउँदै नयाँ उच्च बिन्दु बनाउने कोसिसमा सर्वोत्तम हो कि जस्तो देखिएको छ। त्यसै गरी एचडिएल पनि लामो समय प्यानिक बनाएका साथीहरूलाई खुसियाली दिन सफल भएको छ, बधाई पनि दिन चाहन्छु तपाईँहरूलाई। 1581को टार्गेट हिट गर्ने तर्खरमा एचडिएल पनि देखियो। नबढेको अथवा बढ्न नसकेको जिसिआइएल नै हो, यो पनि नबढिरहन सक्दैन, वाचमा राख्नुहोला। शिवम आज सामान्य करेक्सन छ, तर यसले पनि भोल्युमको आधारमा माइनर करेक्सन दिन्छ भने त्यो किन्ने मौका हुनेछ भनेर बुझ्नुहोस्। यसमा यो लेभल लगभग तपाईँको 720मा भने केही प्रफिट बुकिङ आउन सक्छ है शिवममा। त्यसपछि शिवमपछि हामी म्यानुफ्याक्चरमा पनि जोस ठिकै देखिन्छ सिचुएसन। इन्भेस्टमेन्ट सेक्टरमा आज सिआइटी पोजिटिभ बनेको छ है, 2100मा पुगिसकेको छ यो कम्पनी पनि। हाथवे बढ्ने तर्खर देखियो। यता इएनएल पनि ओके छ र सिएचडिसी चाहिँ मैले भन्दिनँ। निफ्रा एचआइडिसिएलहरूमा करेक्सन छ, यो मौकालाई क्याच गर्नुहोला, बिस्तारै इन्ट्री गर्दै जानुभयो हुन्छ, यिनीहरूमा पनि त्यति फरक पर्दैन। हाथवे, निफ्रा, एचआइडिसिएल पी र एचआइडिसिएल यहीँमा बढी सुरक्षित देख्छु म। सिआइटी पनि इन्भेस्टमेन्टको लागि त ठिक छ, तर बढ्न चाहिँ 2100 पुग्यो, अबको टार्गेट 2200, त्यसपछि 2400 हुन्छ है यसमा पनि। इन्भेस्टमेन्ट पछि हाम्रो अर्को सेक्टर रहन्छ म्युचुअल फन्डमा नो रिकमेन्डेसन। लाइफ इन्सुरेन्स, लाइफले पनि लगभग करेक्सन सकाएको देखिन्छ। आरएसए ओभर बर्ड जोनबाट फेरि करेक्सन दिएर राम्रै लेभलबाट फर्किन खोजेको देखिन्छ। आज सिटिजन लाइफमा अलिक बढ्ने एटेम्प बढी देखियो, त्यसपछि क्रमशः I'm life, एचएलआईहरू पोजिटिभ छन्। बिस्तारै फेरि फर्किने सम्भावना नै प्रबल भएको कारणले इन्ट्रीको लागि नै हेर्नुहोला, तपाईँ प्यानिक बन्न जरुरी छैन। लाइफ इन्सुरेन्समा अब लगभग करेक्सन सकायो कि भन्ने खालको सिचुएसन देखिएको छ। त्यसपछि लाइफ इन्सुरेन्सपछि हामी हेरौँ हाइड्रो पावर। हाइड्रो पावरमा पनि 3906को लेभलमा छ। यो लेभल ब्रेकआउट दिन्छ भने फेरि हाइड्रोमा नयाँ स्विङ आउँछ। यद्यपि सेलेक्टिभ स्टक चाहिँ यो सेक्टर घटे पनि इन्डेक्स भन्दा पनि सेलेक्टिभ स्टक भने चलि नै रहेका छन्। स्टक चुज गरेर लगानी गर्न जानियो भने यो सेक्टरमा कमाइ राम्रै हुन्छ है। सदैव स्टक ट्र्याक गर्न सक्नुभयो भने चाहिँ खासै फरक पर्दैन, घट्दै बढ्दै घट्दै बढ्दै त्यो खालको नेचर चाहिँ यो सेक्टरका स्टकहरूले देखाइरहेका छन् है त। त्यसपछि रह्यो हाइड्रोपछि होटल। होटलमा पनि रिभर्सलकै सङ्केत देखियो, आज चाहिँ इन्भर्टेड ह्यामर बनेको छ होइन। अब क्लोजिङ बेसिसमा यो सेक्टरले 7347लाई ब्रेक गरेर बस्छ भने पोजिटिभ हुने सम्भावना छ। अलि पोजिटिभ चाहिँ ओएचएल र टिआरएच देखिएछ आज है। केडिएल भन्दा पनि केडिएलमा पनि भोल्युम चाहिँ छ। ट्रेडरहरूले केडिएल र सिटीलाई मन पराउन सक्छन् भने इन्भेस्टर थोरै अलिक फन्डामेन्टल हेर्नेहरूले ओएचएल, टिआरएच र सिजिएचमा बढी फोकस गर्न सक्छन्, एसएचएल पनि है। त्यसपछि होटलपछि फाइनान्स, मैले यसमा मुभ आउन सक्छ, यसलाई हेर्दै गर्नुहोस् चाहिँ भनिरहेको छु, तर साथ दिइरहेको छैन यो इन्डेक्सले, अलिकति साथ भने दिएको छैन, पछिल्लो समय खासै बढेको पनि छैन। तर हजुरले चाहिँ बाईको लागि नै पोजिसन बिस्तारै बनाउनुहोस्, यसमा एग्रेसिभ नबन्नुहोस्, तर बिस्तारै कित्ता जोड्न नडराउँदा हुन्छ भन्ने लाग्छ मलाई है। राम्रै हुनेछ भेरी सुन। ट्रेडिङमा बिबिसी र एसटिसी हो। अब एसटिसीलाई करेक्सन अझै सकिएन जस्तो छ, बिबिसी पोजिटिभ बनिरहेकै छ। विकास ब्याङ्कको कुरा गर्दा आज केही करेक्सन देखियो, पछिल्लो समय राम्रो बढेकाहरूमा आज प्रफिट बुकिङ देखिएको छ। माइनर करेक्सन पछि फेरि यो सेक्टर जर्मराउन सक्छ होइन। भोलिको दिन चाहिँ पर्खिनु पर्ला बाईको लागि नै कुरा गर्नुहुन्छ भने। धेरै जसोमा करेक्सन छ। यद्यपि यो सेक्टरमा मैले अब राम्रो पर्फर्मेन्स हुन सक्ने एउटा स्टक चाहिँ एमडिबी देखाएको छु है। माइनर करेक्सन पछि यो चाहिँ कम्पनी माथि उठ्छ भने यो लेभलमा यो पक्कै पनि अकुमुलेसन नै हो होइन, त्यस कारणले यति सजिलै डिस्ट्रिब्युसन हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। अनि अर्को चाहिँ कामना सेवा नै हो। फन्डामेन्टल अवस्था सबै कुरा हेर्दा रेसिस्टेन्समा यतिको रियाक्सन हुनु स्वाभाविक हो। केही करेक्सन भएर 540सम्म पाउनुहुन्छ भने अथवा सोभन्दा पनि तल पाउनुहुन्छ भने तपाईँको लागि फेरि मौका दियो भनेर बुझ्नुभयो हुन्छ। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भयो। 4 वर्षपछि 3000 माथि उक्लियो परिसूचक भनेर नेपाली पैसा लेख्छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 3000 बिन्दुमाथि नाघेको छ। आज नेप्से अब यो सबै उसमा आइसक्यो।
नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो सोमबार 19 अर्ब 36 करोडको शेयर खरिद भएकोमा आज 332 कम्पनीको 1,57,525 पटकको कारोबारमा 18 अर्ब 52 करोड 93 लाख 22 हजार रुपियाँ बराबरको 4 करोड 18 लाख 8 हजार किता शेयर खरिद बिक्री भएको छ। अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो एकै 19 अर्ब 18 अर्ब 1 अर्बकै डिफ्रेन्समा त्यति आत्तिनु परेन, यो डाटा बनिहाल्यो हाम्रो लागि। तर भोलिको दिनमा पनि फेरि 18 भन्दा तल आउनु र मूल्य बढ्नुहुन्छ भने हामीले अलि सचेतता चाहिँ अपनाउनुपर्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। 3000 बिन्दुमाथि टिक्यो नेप्से, कारोबार भने कारोबार 18.5 अर्ब बढी। 20 साल लेख्छ आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, पछिल्लो समय लगानीकर्ताको मनोबल बढ्दा त्यसको सकारात्मक प्रभाव बजारमा परेको छ। अहिले बजारले 3200को बिन्दु पार गर्नका लागि शक्ति सञ्चय गर्दै अघि बढिरहेको देखिन्छ। सिजनल रूपमा पनि यो समय भनेको बजार बढ्ने समय हो। अहिले बजार बढ्नुको मुख्य विषय लचक मौद्रिक नीति भएको उनले बताए। यस्तै न्यून ब्याजदर र कम्पनीको चौथो त्रैमासको प्रतिवेदन सार्वजनिक हुँदै गर्दा समेत बजारमा चाम देखिएको उनको ठहर छ। धितोपत्र लगानीकर्ता सङ्घका कार्यसमिति सदस्य प्रेम ओली भन्छन्, बजारमा दिगो र प्राकृतिक वृद्धि देखिएको छ। यसले नयाँ लगानीकर्तालाई बजार प्रवेश गर्ने मौका समेत दिएको छ। कारोबारले पनि बजारलाई राम्रै साथ दिइरहेको छ। अब आउने बैंक तथा वित्तीय संस्थाको रिपोर्टले बजारमा थप उत्साह प्रदान गर्नेछ। यो चाहिँ अर्को जानकारी जोडेँ मैले। बजार पुँजीकरण पहिलोपटक 5 खर्बमाथि, नेप्से परिसूचक पनि 4 वर्षकै उच्च। नेपालको शेयर बजार इतिहासमा पहिलोपटक बजार पुँजीकरण 50 खर्बमाथि पुगेको छ। नेप्से परिसूचक 3.76 अङ्कले बढेको आज बजार पुँजीकरण 50 खर्ब 9 अर्ब 46 करोड 45 लाख 2,347 पुगेको हो। यो सँगै आज लगानीकर्ताको सम्पत्ति आज 51 अर्बले बढेको छ। अघिल्लो दिन पुँजी बजार 49 खर्ब 58 खर्ब रुपियाँ रहेको थियो। आज फ्लोट मार्केट क्यापिटलाइजेसन पनि 17 खर्बमाथि पुगेको छ। ल, तपाईँ हामी सबैलाई बधाई छ। शेयर बजार 50 खर्ब क्लबमा अर्थतन्त्रमा नयाँ सम्भावनाको ढोका खुल्यो, के हुन्छ त यसले भन्ने सन्दर्भमा थोरै यहाँ लेखिएको छ। शेयर बजार परिसूचक बढेर 4 वर्षकै उच्च बिन्दुमा पुगेको दिन मङ्गलबार 4 वर्षकै उच्च बिन्दुमा पुगेको दिन मङ्गलबार बजारको कुल पुँजीकरण 50 खर्ब 9 अर्बमाथि पुगेको छ, जुन नेपालकै कुल ग्रास्त उत्पादन जिडिपीको निकै नजिक हो। यस वर्ष नेपालको कुल जिडिपी 61 खर्ब 7 अर्ब पुग्ने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। यसको अर्थ शेयर बजारको आकार जिडिपीको 82% माथि पुगेको छ। शेयर बजारको इतिहासमा पहिलो पटक यति ठूलो आकारमा पुगेको यस तथ्यले अर्थतन्त्र, लगानी वातावरण र सहकारी रणनीतिमा के कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा बहस सुरु हुनुलाई स्वाभाविक मान्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिपछि बजारमा देखिएको बुलिस ट्रेन्डले बजारको आकार विस्तारमा उल्लेखनीय योगदान गरेको देखिन्छ। बैंक बिमा, जलविद्युत उत्पादन र सूचीकृत माइक्रोफाइनान्स लगायतमा मूल्य वृद्धिसँगै शेयर बजारको कुल मूल्याङ्कनमा तीव्र वृद्धि देखिएको हो। विश्लेषकहरू भन्छन्, बजारमा लगानीकर्ताको आत्मविश्वास बढेको छ, जुन पुँजी प्रवाहको मुख्य स्रोत बनेको छ। वित्तीय गहिराको सङ्केत वा बबल। शेयर बजारको आकार जिडिपीको करिब नजिक पुग्नु विकासशील अर्थतन्त्रका लागि सकारात्मक सङ्केत हो। यसले बजारमा वित्तीय गहिराई बढेको बताउँछ, जुन दीर्घकालीन पुँजी सङ्कलनको लागि सशक्त माध्यम बन्न सक्छ। तर यदि यो वृद्धिले कम्पनीको वास्तविक आम्दानी र क्षमतामा आधारित नभई केवल अन्दाजमा भइरहेको हो भने सस्टेनेबल हुँदैन, बरु बबलको खतरा पनि हुन सक्छ। नीति निर्माणको अवसर, पुँजी बजारमा विकासको इन्जिन बनाउने बेला। यो अवस्था सरकार र नियामक निकायका लागि पनि चेतावनी र अवसर दुवै हो। बजारलाई गहिरो बनाउने, थप कम्पनीहरूलाई सूचीकृत गराउने र आम लगानीकर्ता दीर्घकालीन लगानीतर्फ आकर्षित गर्ने नीति आवश्यक हुन्छ। त्यसैगरी सरकारी संस्थानहरूको आइपिओ ल्याउने, कम्पनीहरूको बोनस डिभिडेन्ड प्रणालीलाई सुधार गर्ने र लगानीकर्ताको हितमा पारदर्शिता कायम गर्ने कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। नेपालको शेयर बजारले 50 खर्बको माइलस्टोनलाई पार गरिरहँदा यसले अर्थतन्त्रमा एक नयाँ सम्भावनाको ढोका खोलेको छ। तर यो उत्साहलाई दीर्घकालीन स्थायित्वमा बदल्न नीति, पारदर्शी र जनविश्वास महत्त्वपूर्ण पक्ष हुनेछन्। बजार विस्तार मात्र होइन, गुणात्मक सुदृढीकरण पनि अबको मुख्य चुनौती बन्नेछ भनेर यो लेख मैले तपाईँहरूमाझ सम्प्रेषण गरेँ जस्ताको तस्तै। आज टप 10 ब्रोकरबाट भएको कारोबार पनि एकपटक हेरौँ र हामीले इन्डेक्स वाइज हामीले भोल्युमको आधारमा स्टकहरूको अवस्था पनि हेरौँ है त। आज रेडी नगरिकन बसिएछ है।
आज जुन 29 तारिकमा हेर्छौँ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरबाट बाई भोल्युम बढी देखिन्छ। 58ले चाहिँ बजारको सबैभन्दा ठुलो हिस्सा ओगट्यो, 16.32% बजारको हिस्सा ओगटेको 58बाट भने आज अलिकति बढी सेलिङ छ है। कम्पेरिटिभली 48.29%को बाई गरेको छ भने 51.71%को यसले सेल गरेको देखिन्छ। आजको दिनमा आक्रामक रूपमा चाहिँ सेल गर्नेमा ब्रोकर नम्बर 79, 100, 18, 53, 37, 55, 28, 26, 47 र 40 देखिन्छ भने आजको दिनमा आक्रामक रूपमा बाई गर्नेमा 73 है, 100% बाई गरेछ, 73ले त अचम्मै गरेछ है। त्यसै गरी 93 73% बाई गरेको छ, 72, 71, 84, 101, 80, 39, 78 र 63 नम्बर ब्रोकर रहेका छन्। त्यसगरी आजको दिनमा हामीले नेप्से ट्रेडिङमा गएर यदि आज अपडेट भएन छ कि जस्तो छ, यो सेक्टर वाइज विश्लेषण गर्न पाइएन कि जस्तो। सेक्टर वाइज त गरेँ तर पनि भोल्युमको आधारमा एकचोटि हेरौँ भनेको आज यसले अपडेट गराउन सकेन। सेक्टर वाइज चाहिँ रहेछ, नेप्सेकै टोटल चाहिँ हेर्न मिलेन, कुनमा कस्तो भोल्युम आयो हेर्न पाइएन आज। अदर्सबाट सुरु गरौँ। अदर्समा चाहिँ आज एचआरएलकै सर्वाधिक भोल्युम छ, हेर्नु होला। अदर्समा अबको मुभमा चाहिँ एचआरएलले राम्रो पर्फर्मेन्स गर्न सक्छ है, यो भोल्युमले त्यो सङ्केत गरिरहेको छ है। यद्यपि अरूमा पनि ठिकै राम्रै भोल्युम आइरहेको छ, एनआरएम एनटिसीमा पनि अहिले भोल्युम देखियो, राम्रो कुरा भइहाल्यो होइन। त्यसपछि माइक्रो फाइनेन्स सेक्टरमा आजको दिनमा भोल्युम समतामा हेर्नुहोस् त, यो नेगेटिभ भोल्युम यत्रो धेरै हुनु त्यति राम्रो भएन, राम्रै प्रतिशतले समतामा कत्रो भोल्युमले बुक गरेको छ, 2,34,328। हेर्नुहोस् त, हिजोको दिनमा म्याचिङ बाई थियो जस्तो देखिन्छ। एफएमडिबिएल अभियान पनि राम्रै भोल्युम देखियो है, 1195 पुगिसक्यो। तर यता जेबिएलबी भोल्युममा अगाडि देखा परेको छ। नेरुडे मिरमिरे हल्का सस्तो टाइपमा पनि हेर्नुहोस् त, अहिले हल्का सस्तोमा चाहिँ चाम देखिएको छ। मेरोमा पनि भोल्युम देखियो, 950मा छ। सिवाइसिएलमा भोल्युम आएको छ है, हेर्नुहोस् यसमा केही हुनसक्छ, अब केही पर्फर्मेन्स गर्न सक्छ यसले, माथि माथि नै सस्टेन भइरहेछ, 2200को यात्रा दिन सक्छ। त्यसपछि अरू त त्यस्तो छैन। सिबिबिएल यिनीहरूमा चाहिँ ठिकै छ भोल्युम पहिलेदेखि। ब्याङ्किङ सेक्टरमा पनि आज चाम छ र प्रभुमा सर्वाधिक भोल्युम पनि छ है, खतरा भोल्युमसहित प्रभु बढेको छ, 260 80का टार्गेटहरूतर्फ लागे जस्तो छ। अर्को कुमारी पनि भोल्युम बढी आउनेमा परेको छ है, हेर्नु होला। अब सस्तोबाट फन्डामेन्टल भने कमजोर छ है। एनआइएमबी सानिमा ब्याङ्क पनि राम्रो भोल्युम आएको छ है, 289मा पुग्यो, भोल्युम पनि खतरा राम्रो छ। माछापुच्छ्रे यिनै हुन् अलिकति भोल्युमका आधारमा अगाडि देखिएका, अरू चाहिँ पालैसित बढ्नेछन्। इन्भेस्टमेन्टमा भोल्युम बढी एचआइडिसिएल पीमा छ तर नेगेटिभ भोल्युम छ, निफ्रामा छ, एचआइडिसिएलमा छ है भोल्युमको आधारमा। नन लाइफको कुरा गरौँ, नन लाइफमा एनएलजी सर्वाधिक भोल्युम छ, एसजिआइसी छ, पिआरआइएन, एचइआई, एसआइसिएल होइन, आइजिआई, एनआइएल, युआइएल यिनीहरूमा बढी भोल्युम देखियो। यता लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि आरएनएलाई सर्वाधिक भोल्युम आएको छ, हेर्नु होला यसमा केही पर्फर्मेन्स बेटर हुन्छ कि जस्तो छ। एसएनएलआई, सिएलआई मैले मन पराउने तिनवटा कम्पनी चाहिँ यिनै हुन् है, आरएनएलआई, एसएनएलआई र सिएलआई। एसआर सस्तो थियो त्यस कारणले एसआरएलआईमा पनि जे होस् भोल्युम राम्रै आएको छ। आइएमई लाइफ यी चाहिँ अगाडि जसको भोल्युम बढी आएको छ र बढेका छन् तिनीहरूमा बढी फोकस गर्नु राम्रो हुन्छ ट्रेडको लागि। इन्भेस्टमेन्टको लागि जो अहिले नजरमा कसैको परेको छैन त्यस्तो कम्पनी खोजेर लगानी गर्ने हो। ल फेरि चल्न छोड्यो, सबैको देखाउन पाइएन क्यारे आज, सिस्टमहरूमा समस्या छ साथीहरू, सोचे जसरी एनालाइसिस गर्न पाइँदैन। नन लाइफको कुरा भयो, नेप्सेसँगै हाम्रो लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा पनि तपाईँको भनिसकेँ मैले। अनि ट्रेडिङमा चाहिँ बिबिसी र एसटिसीमा एसटिसीको भोल्युम बढी छ। त्यसै होटलमा चाहिँ एसएचएल सिजिएचको भोल्युम बढी छ र नेगेटिभ भोल्युम देखियो भने पोजिटिभ भोल्युममा सिटी र ओएचएल अगाडि देखिएको छ। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा चाहिँ एमएफआइएलकै भोल्युम सर्वाधिक छ। आज चाहिँ केही प्रफिट बुकिङ पनि देखियो, केही करेक्सन पछि फेरि बढ्ला।
अरूमा नेगेटिभ भोल्युम छ एनएफएसमा, प्रफेलमा पनि प्रफेलमा पोजिटिभ नै छ है। आइसिएफसी, एसएफसिएल, आरएलएफएल यिनीहरू नै छन्। विकास ब्याङ्कमा हेरौँ। विकास ब्याङ्कमा आज मुक्तिनाथमा राम्रै प्रफिट बुकिङ चल्यो कि जस्तो छ, तर भोल्युम चाहिँ हिजोको तुलनामा घटेको हो। एसएडिबिएलमा पनि राम्रै 500मा झरेको छ। एमएलबिएल, जेबिबी, एलबिबिएल केही करेक्सन हुँदै बढ्ला। अब विकास ब्याङ्कमा माइनर करेक्सनको सम्भावना भने रह्यो, सबैमा होइन केहीमा। ल, यो चाहिँ भयो भोल्युमको आधारमा सम्भावनाका ढोकाहरू। अब हामी बजारको निष्कर्षतर्फ पुगौँ होइन। निष्कर्ष त निकाल्नु नै पर्यो। आजको क्लोजिङको आधारमा बजार 3000 माथि छ। कहिले देख्न पाइएला 3000 माथि भन्ने बजारमा चाहिँ हामीले अहिले देखेका छौँ 3000 माथिको बजार। तपाईँहरू लगानीकर्ता जो धैर्यवान हुनुहुन्छ उहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। अबको स्ट्राटेजी के भन्ने सन्दर्भमा अब हामी सचेत हुने चाहिँ यो अन्तिम क्यान्डलभन्दा यो अन्तिम क्यान्डलको लोवर पोइन्टभन्दा तलतिरको क्लोजिङ हुन्छ भने अलर्ट रहनुपर्छ भने 2920 भन्दा तल लाग्छ भने एकदम सेलिङतर्फ ध्यान दिनुपर्छ। त्यसको ठिक विपरीत आजको क्लोजिङलाई हामीले कसरी बुझ्ने भन्दा यो एकदम पोजिटिभ हो, किन भन्दा हिजोको ड्रागन फ्लाई डोजीभन्दा माथि बजार के गरेको छ त भन्दा क्लोजिङ दिएको छ। त्यस मानेमा पनि यो एकदमै पोजिटिभ सङ्केत हो है। अब आगामी दिनमा कस्तो प्लानिङ लिने, कस्तो प्लान गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा मेरो धारणा चाहिँ दिन्छु म। जस्तो कि क्लोजिङ बेसिसमा हजुरको अघि नै भनिहालेँ, क्लोजिङ बेसिसमा आजको क्लोजिङ ओपनिङभन्दा तलतिरको क्लोजिङ अलि रिस्की हुनसक्छ, अलर्ट रहनुपर्छ। अर्को कुरा बजार बढ्दै जाँदा होइन, बजार बढ्दै जाँदा यदि बजार चाहिँ बढ्ने यता भोल्युम चाहिँ घट्दै जान थाल्यो अब भने, जस्तो हिजोभन्दा आज 1 अर्बले भोल्युम घटेको छ करिब करिब होइन, भोल्युम यो फेजमा जाने अनि गएर तपाईँको बजार चाहिँ यो तरिकाले जाँदै गयो भने चाहिँ तपाईँ अब छिटै करेक्सन आउँदैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अन्यथा बजारले आजभन्दा भोलि भोल्युम पनि बढ्नु पर्यो र अब त भोल्युम बढ्नु पर्यो यहाँनिर चाहिँ है। भोल्युम बढ्न सकेन भने चाहिँ हामी सचेत हुने हो। भोल्युम हेर्नुहोस्, एउटै रेसियोको भोल्युम आउँदासम्म अथवा योभन्दा बढेर भोल्युम आउँदासम्म खासै डराउनु परेन। टेक्निकल्ली चाहिँ तपाईँले मैले भनिहालेँ, अब भोल्युमलाई एकदम विश्लेषण गर्न जरुरी छ। अल टाइम हाई बिन्दुको नजिक 3000 पछि हाम्रो अब लगभग 3050, 3100 यी मनोवैज्ञानिक बिन्दुका रेसिस्टेन्स एरियाहरू हुँदै अब 3200 को यात्रामा बजार देखिएको छ। तर त्यो भनेर ब्लाइन्डली आँखा चिम्म गरेर पनि स्टक किन्नतर्फ मात्रै लाग्न भएन। प्लेयर लागेका छन् रे भनेको भरमा कति मूल्य बढेको छ भन्ने पनि ख्याल गर्नुहोला। सो रेको आधारमा मात्रै लगानी नगर्नुहोस्। तपाईँसँग भएको स्टकमा पनि सेम लेभलको अर्को कम्पनी तलै बसिरहेको हुनसक्छ। तपाईँको पोर्टफोलियोमा परेको कुनै कम्पनी लगातार राम्रो पर्फर्मेन्स गरिरहेको छ भने सचेत भएर समयमा प्रफिट ठ्याक्कै टुप्पोमा नसके पनि जतिसक्दो सेभ लस कम गर्ने पनि बजारको महत्त्वपूर्ण उपाय हो नि त। स्टप the loss, के लस घटाउनु पनि तपाईँ नाफा बढाउँदै जानु हो। त्यस कारण त्यो हिसाबले रणनीतिक हिसाबले लगानी गर्दै जानुहोस् भन्ने शुभेच्छा रहन्छ। अब एकदम इन्भेस्टमेन्टको लागि हामी अलि ढिला भइसकेका छौँ, एकदम ढिला त होइन, कतिपय सेक्टर र स्टकहरू अझै पनि इन्भेस्ट गर्न मिल्ने ठाउँमा पनि देखिन्छन्। जुन पाए त्यहीमा अब इन्भेस्टमेन्ट हुँदैन। अब हामी एकदम सार्प ट्रेड पनि गर्नुपर्छ यो लेभलमा। एकदम स्ट्रङली स्टप लस लगाउने हो ट्रेडिङ स्टकहरूमा। बजारमा एकदम स्पष्ट कन्फर्मेसन बजारमा आउँछ भने दायाँ बायाँ नसोचेर प्रफिट बुकिङतर्फ पनि ध्यान दिनुपर्छ अथवा स्टप लस पनि गर्नुपर्छ है। र यो बेला फेरि एग्रेसिभ ट्रेड लिनेहरूले राम्रो कमाउने सम्भावना, प्रपर कम्पनी चुज गर्नुभयो भने त्यो सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ। त्यो सम्भावना पनि प्रबल छ। रिस्क लिनेहरूले यस्तै बेला पनि रिस्क लिन्छन् है, तर रिस्क लिने पनि एउटा कम्पनी चुज गर्नु पर्यो, मतलब कि बेटर कम्पनी। रिस्क त लिने, लगातार 2-3 सर्किट हानेकोमा रिस्क लिने हो त त्यो होइन। लगातार कुनै कम्पनीले सर्किट हान्यो भने त्यस्तै खालको अर्को त्यही सेम नेचरको अर्को कम्पनी खोज्न सक्यो भने त्यो हाम्रो लागि बेटर हुनसक्छ। जस्तो मैले हिजोको दिनमा तपाईँलाई इक्जाम्पल दिएको थिएँ, समतामा प्रफिट बुक एएलबिएसमा इन्ट्री है, समता बेचेर एएलबिएसलाई इन्ट्री गरियो। अब गरिएको भए हिजोको दिनमा यो कम्पनी हामीले लगभग 920-30सम्म जति पनि पाएको थियौँ भने यता समतालाई चाहिँ इन्ट्राडे लोमै बेचेको भए पनि आजको क्लोजिङ अथवा भनौँ न थोरै बढिसकेपछि बेचेको भए हामीले हिजो 1257सम्म बेच्थ्यौँ। अब यस्तो टुप्पामा त सबैले बेच्न सक्ने भन्ने आधारै हुँदैन होइन।
आज चाहिँ लगभग 1400सम्म यो टुप्पोमा बेच्ने त अब लक्की हुनुहुन्छ, किन्ने चाहिँ अभागी होइन। समय लाग्छ अब यहाँ पुग्न भन्ने लाग्छ, गइहाल्यो भने पनि। यसरी सिफ्टिङ गर्ने स्ट्राटेजी लिनुहोस्। अब यस्ता स्टकहरू तपाईँको पोर्टफोलियोमा पक्कै पनि हुन्छन्, कुनैमा राम्रो पर्फर्मेन्स, कुनैमा डल पर्फर्मेन्स, कम्पेयर गर्ने, सिफ्ट गर्ने, त्यो स्ट्राटेजीमा जानुपर्छ अब। र एज अ होलमा चाहिँ अलर्ट भएर बस्ने, मैले भनेका दुई तिनवटा कुराहरू ख्याल गर्नुभयो भने अब तपाईँ फस्न सक्ने सम्भावना चाहिँ रहँदैन बजारमा है त। हस् त, बजारबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।